दर्शकबिन, ऋषि धमलाको पनि काजु काण्ड बाहिर आउला जस्तो छ, ऋषि धमलालाई पनि छिट्टै जाग्छन् जस्तो छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर सबैलाई सेयर गर्नुहोला। शर्मिला वाइबाले सुदन गुरुङजी ऋषि धमला छिट्टै पक्राउ गर्न पर्यो, त्यसको डिटेल्स चाहिँ मसँग छ, त्यसको हैन प्रुफ चाहिँ मसँग छ, म दिन्छु। तपाईँले ऋषि धमलालाई चाहिँ तुरन्त कारवाही गर्न पर्यो, गिरफ्तार गर्न पर्यो भनेर भनेको स्ट्याटस तपाईँहरूले उहाँको वालमा देखिसक्नु भएको छ। सो मैले के भन्छु भन्दाखेरि हुन त शर्मिला वाइबाले बारम्बार साँचो बोल्दै आएको, ऋषि धमला यस्ता छन्, काजु खाएर धेरै चाहिन्छ भन्छन् हैन, अहिलेको बुढीभन्दा पहिलाको बुढी म हो, मेरो हक लाग्छ, त्यो उनले चलाउने कार्यक्रम पनि हैन, जनता जान्न चाहन्छन् कार्यक्रम पनि आधा आधा गर्नुपर्छ भने जस्ता धेरै लाइभहरूमा हामीले त्यस्ता सुन्छौँ। तर अहिले चाहिँ उनले खुलेरै भनेका छन्, फेरि पनि उसलाई समात्नु पर्छ भनेपछि अब पालो चाहिँ ऋषि धमलाको आउँछ। सबै अरूको मात्रै खेदो खन्थे, कमेडी भएर भए पनि, व्यङ्ग्य हानेर भए पनि। अब चाहिँ शर्मिला वाइबाले यही हो बेला युवाको हैन, युवा प्रधानमन्त्रीहरू छन्, यही बेला ऋषि धमलालाई चाहिँ खराब झ्याप गर्नुपर्छ भनेर चाहिँ अब यो धाएको छ। धेरै जसो मेरो 3 लाख रुपियाँ पनि खायो, यता खायो, अलिकति दियो अलिकति बाँकी छ भनेर त शर्मिला वाइबाले सामाजिक सञ्जालमा छतालुत्तै पारिसकेको हो, तपाईँले पनि थाहा पाइसक्नु भएको छ। र अहिले पनि उनीलाई पनि अहिले पनि अब केपी शर्मा ओलीले राखेकातिर राख्छन् कि कता राख्छन् त्यो होइन ऋषि धमलाले। अब फेरि अब तपाईँले भन्नु होला फेरि शर्मिला वाइबालाई पनि सँगै थुन्नुपर्छ, उसले पनि धेरै अराजकतामय मचाउँछ भनेर, हुन पनि हो है। उनीहरूले धेरै सामाजिक सञ्जालमा धेरै डनगिरी गरेर पनि हिँडेका हो है। अनि हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि हामी पनि भन्छौँ दुइटैलाई एक ठाउँ राख्यो भने चाहिँ उनीहरूको सपना त कमसेकम पुरा होला नि त है। किनभने यत्र छुट्टिएर बसे होइन, कहिले त्यो मेरो कहिले त्यो मेरो भन्यो भने ऋषि धमला चाहिँ गल्ती रहेछ र चुइक्क बोल्दैन शर्मिला, जति खुलेरै भन्दा पनि गाली गर्दा पनि चुइक्क बोल्दैनन्। एक छेका काजु काण्ड भनेर धेरै भाइरल भएको है, त्यहाँदेखि पनि ऋषि धमला चुइक्क बोलेनन्, अलिकति पैसा फिर्ता गरे त्यसपछि बोलेनन् भन्ने थियो। अब बोल्छन् कि नै, फेरि पनि यस्ता स्ट्याटस शर्मिला वाइबाले दिँदै जाँदाखेरि उहाँहरूको डिटेल्स उहाँसँग सुदन गुरुङसँग पुग्दाखेरि अब चाहिँ ऋषि धमला अब बच्दैनन् जस्तो छ छाटकाट देख्दाखेरि। हेर्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ ऋषि धमला अब चाहिँ त्यति लामो बेर जाँदैनन्। सुदन गुरुङलाई रिक्वेस्ट गरिसके शर्मिला वाइबाले भनेपछि अब गोर्खालीको छोरो छ गृहमन्त्रीमा, अब जो जसले गल्ती गर्छ त्यो बस्छु भनेर नसोध्दा पनि हुन्छ। हेर्नुहोस् है, अब आज काङ्ग्रेसका नेता करार झ्याप पारे, केपी शर्मा ओली, रमेश लेखक यस्ता यस्ता करार झ्याप बोलेछन्, ऋषि धमलाई केही होइन। काजु खाएर खोपी काजु खाएर शर्मिला वाइबालाई यति धेरै बेर मलाई यस्तो गर्न मन लाग्छ उस्तो गर्न मन लाग्छ, काजु खायो भने यस्तो हुन्छ भनेर सामाजिक सञ्जालमा भाइरल भएको थियो। एकछिन काजु पनि महँगियो, तर अब भने त्यो काजुको अब फेरि कहाँ गएर अब त्यो काजुको होइन पावर अब अहिले खुलुत्तै जेलमा गएर निक्लिन्छ जस्तो छ है। तपाईँलाई कस्तो लाग्छ? मैले चाहिँ यो स्ट्याटस हेर्दा बित्तिकै मलाई चाहिँ के लाग्छ भने शर्मिला वाइबाले, हुन त शर्मिला वाइबा एकदम साँचो बोल्ने मान्छे हो, तपाईँले जे सोचे पनि हामीले जति गलत सोचे पनि उसले जे होस् सत्य चाहिँ बोल्छ होइन। तर के बोल्यो भन्दै पछि पछुताउने मात्रै हो। तर यो ऋषि धमलाको केसमा चाहिँ उसले साँचो बोलेको पहिल्यैदेखि है होइन, मेरो आधा हक लाग्छ, मैले यति पैसा दिएको, यस्तो कार्यक्रम खोल्दाखेरि मैले यति पैसा हालिदिएको, मसँग यस्तो सम्बन्ध थियो, म त उसको जेठी बुढी हो होइन, मेरो हक लाग्छ, यस्तो भएको भनेर भन्छन्। फेरि कसैले कमेन्टमा भन्छ भन्ला नि फेरि जता पनि बिहे गरेर भ्याइसकेर शर्मिला वाइबा जता पनि लभ गर्दै हिँड्छ, अर्काको बुढो भए पनि हुन्छ भन्छ भन्ने पनि लाग्छ। त्यो पनि हो, उहाँलाई चाहिँ उसले खुलेरै बोल्छ नि त, अर्काको बुढो पनि होस् होटेलमा गएर जति खर्च भए पनि होटेलमा मैसँग सुते पनि पैसा बरु म पे गर्छु, हो त्यो केटाहरूको खर्च गर्दिनँ भने जस्तो भिडियो त तपाईँहरूमा लिएर आइसक्यो हो मैले है। सो त्यही भएर अब चाहिँ शर्मिला वाइबाले अब चाहिँ ऋषि धमलालाई छोड्दिनन्, हेर्नुहोस् है, बदला लिन्छन्। पहिला जति पनि उसलाई त्योमा उस शर्मिला वाइबामाथि गरेका थिए अब त्यो सबै निकाल्ने भयो है। सो त्यही भएर अब चाहिँ अब हेर्नुहोस् है, अब चाहिँ हेर्न मजा आउँछ, सामाजिक सञ्जाल भए बाहिर भए पनि सामाजिक सञ्जाल हेर्न मजा चाहिँ अब आउँछ। दर्शकबिन, ऋषि धमलाको पनि काजु काण्ड बाहिर आउला जस्तो छ, ऋषि धमलालाई पनि छिट्टै जाग्छन् जस्तो छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर सबैलाई सेयर गर्नुहोला। शर्मिला वाइबाले सुदन गुरुङजी ऋषि धमला छिट्टै पक्राउ गर्न पर्यो, त्यसको डिटेल्स चाहिँ मसँग छ, त्यसको हैन, प्रुफ चाहिँ मसँग छ, म दिन्छु, तपाईँले ऋषि धमलालाई चाहिँ तुरन्त कारवाही गर्नु पर्यो, गिरफ्तार गर्नु पर्यो भनेर भनेको स्ट्याटस तपाईँहरूले उहाँको वालमा देखिसक्नु भएको छ। सो मैले के भन्छु भन्दाखेरि हुन त शर्मिला वाइबाले बारम्बार साँचो बोल्दै आएको, ऋषि धमला यस्ता छन्, काजु खाएर धेरै चाहिन्छ भन्छन्, हैन, अहिलेको बुढीभन्दा पहिलाको बुढी म हो, मेरो हक लाग्छ, त्यो उनले चलाउने कार्यक्रम पनि हैन, जनता जान्न चाहन्छन् कार्यक्रम पनि आधा आधा गर्नुपर्छ भने जस्ता धेरै लाइभहरूमा हामीले त्यस्ता सुन्छौँ। तर अहिले चाहिँ उनले खुलेरै भनेका छन्, फेरि पनि उसलाई समात्नु पर्छ भनेपछि अब पालो चाहिँ ऋषि धमलाको आउँछ। सबै अरूको मात्रै खेदो खन्ते, कमेडी भएर भए पनि, व्यङ्ग्य हानेर भए पनि। अब चाहिँ शर्मिला वाइबाले यही हो बेला युवाको हैन, युवा प्रधानमन्त्रीहरू छन्, यही बेला ऋषि धमलालाई चाहिँ खराब झ्याप गर्नुपर्छ भनेर चाहिँ अब यो धाएको छ। धेरै जसो मेरो 3 लाख रुपियाँ पनि खायो, यता खायो, अलिकति दियो, अलिकति बाँकी छ भनेर त शर्मिला वाइबाले सामाजिक सञ्जालमा छतालुत्तै पारिसकेको हो, तपाईँले पनि थाहा पाइसक्नु भएको छ। र अहिले पनि उनीलाई पनि अहिले पनि अब केपी शर्मा ओलीले राखेकातिर राख्छन् कि कता राख्छन् त्यो होइन ऋषि धमलाले। अब फेरि अब तपाईँले भन्नु होला फेरि शर्मिला वाइबालाई पनि सँगै थुन्नुपर्छ, उसले पनि धेरै अराजकता मचाउँछ भनेर हुन पनि हो है। उनीहरूले धेरै सामाजिक सञ्जालमा धेरै डनगिरी गरेर पनि हिँडेका हो है। अनि हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि हामी पनि भन्छौँ दुइटैलाई एक ठाउँ राख्यो भने चाहिँ उनीहरूको सपना त कमसेकम पुरा होला नि त है। किनभने यत्र छुट्टिएर बसे होइन, कहिले त्यो मेरो कहिले त्यो मेरो भन्यो भने ऋषि धमला चाहिँ गल्ती रहेछ र चुइक्क बोल्दैन शर्मिला, जति खुलेरै भन्दा पनि गाली गर्दा पनि चुइक्क बोल्दैनन्। एक छेका काजु काण्ड भनेर धेरै भाइरल भएको है, त्यहाँदेखि पनि ऋषि धमला चुइक्क बोलेनन्, अलिकति पैसा फिर्ता गरे त्यसपछि बोलेनन् भन्ने थियो। अब बोल्छन् कि नै, फेरि पनि यस्ता स्ट्याटस शर्मिला वाइबाले दिँदै जाँदाखेरि उहाँहरूको डिटेल्स उहाँसँग सुदन गुरुङसँग पुग्दाखेरि अब चाहिँ ऋषि धमला अब बच्दैनन् जस्तो छ छाटकाट देख्दाखेरि। हेर्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। मेरो विचारमा चाहिँ ऋषि धमला अब चाहिँ त्यति लामो उमेर जाँदैनन्। सुदन गुरुङलाई रिक्वेस्ट गरिसके शर्मिला वाइबाले भनेपछि अब गोर्खालीको छोरो छ गृहमन्त्रीमा, अब जो जसले गल्ती गर्छ त्यो बस्छु भनेर नसोध्दा पनि हुन्छ। हेर्नुहोस् है, अब आज काङ्ग्रेसका नेता कराब झ्याप पारे, केपी शर्मा ओली, रमेश लेखक यस्ता यस्ता कराब झ्याप बोलेछन् कि ऋषि धमलाई केही होइन। काजु खाएर खोपी काजु खाएर शर्मिला वाइबालाई यति धेरै बेर मलाई यस्तो गर्न मन लाग्छ उस्तो गर्न मन लाग्छ, काजु खायो भने यस्तो हुन्छ भनेर सामाजिक सञ्जालमा भाइरल भएको थियो। एकछिन काजु पनि महँगियो, तर अब भने त्यो काजुको अब फेरि कहाँ गएर अब त्यो काजुको होइन पावर अब अहिले खुलुत्तै जेलमा गएर निक्लिन्छ जस्तो छ है। तपाईँलाई कस्तो लाग्छ? मैले चाहिँ यो स्ट्याटस हेर्दा बित्तिकै मलाई चाहिँ के लाग्छ भने शर्मिला वाइबाले, हुन त शर्मिला वाइबा एकदम साँचो बोल्ने मान्छे हो, तपाईँले जे सोचे पनि हामीले जति गलत सोचे पनि उसले जे होस् सत्य चाहिँ बोल्छ होइन, तर के बोल्यो भन्दै पछि पछुताउने मात्रै हो। तर यो ऋषि धमलाको केसमा चाहिँ उसले साँचो बोलेको पहिल्यैदेखि है होइन, मेरो आधा हक लाग्छ, मैले यति पैसा दिएको, यस्तो कार्यक्रम खोल्दाखेरि मैले यति पैसा हालिदिएको, मसँग यस्तो सम्बन्ध थियो, म त उसको जेठी बुढी हो होइन, मेरो हक लाग्छ, यस्तो भएको भनेर भन्छन्। फेरि कसैले कमेन्टमा भन्छ भन्ला नि फेरि जता पनि बिहे गरेर भ्याइसकेर शर्मिला वाइबा जता पनि लभ गर्दै हिँड्छ, अर्काको बुढो भए पनि हुन्छ भन्छ भन्ने पनि लाग्छ। त्यो पनि हो, उहाँलाई चाहिँ उसले खुलेरै बोल्छ नि त, अर्काको बुढो पनि होस् होटेलमा गएर जति खर्च भए पनि होटेलमा मैसँग सुते पनि पैसा बरु म पे गर्छु, हो त्यो केटाहरूको खर्च गर्दिनँ भने जस्तो भिडियो त तपाईँहरूमा लिएर आइसक्यो हो मैले है। सो त्यही भएर अब चाहिँ शर्मिला वाइबाले अब चाहिँ ऋषि धमलालाई छोड्दिनन्। हेर्नुहोस् है, बदला लिन्छन्। पहिला जति पनि उसलाई त्योमा उस शर्मिला वाइबामाथि गरेका थिए अब त्यो सबै निकाल्ने भयो है। सो त्यही भएर अब चाहिँ अब हेर्नुहोस् है, अब चाहिँ हेर्न मजा आउँछ, सामाजिक सञ्जाल भए बाहिर भए पनि सामाजिक सञ्जाल हेर्न मजा चाहिँ अब आउँछ।